दलहरूले समानुपातिक सांसदको नाम बुझाउने क्रम जारी। प्रत्यक्षतर्फको उम्मेद्वार समावेशी नहुँदा समानुपातिकमा सन्तुलन मिलाउनु पर्ने दबाव। कुनै पनि दलको बहुमत नआएपछि साना दललाई समेटेर नयाँ सरकार बनाउनु पर्ने बाध्यता। संसदीय अंकगणितका कारण विभिन्न विकल्पबाट सत्ता समीकरण बन्न सक्ने, नतिजामा कमजोर भए पनि आफूहरू निर्णायक भएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। निर्वाचन नतिजा आएको केही दिनपछि एमालेद्वारा 14 जना नेता पार्टीबाट निष्कासित, स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भूषाल र प्रभु शाह समेत निष्कासनको सूचीमा। पाकिस्तानमा 2 करोड़ भन्दा बढ़ी सर्वसाधारणलाई मानवीय सहायता आवश्यक भएको राष्ट्रसंघको भनाई, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज राति फ्रान्स र इंग्ल्याण्ड तथा पोर्चुगल र मोरक्को बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
विभिन्न दलहरूले समानुपातिक सांसदको सूची निर्वाचन आयोगलाई बुझाएका छन्। आयोगले आजसम्म दिएको अन्तिम मितिमा दलहरूले समावेशी क्लस्टर अनुसार सांसदहरूको सूची बुझाएका हुन्। समानुपातिकतर्फ पहिलो बनेको नेकपा एमाले आफूले प्राप्त गरेको 34 समानुपातिक सांसदको नाम आयोगमा बुझाएको छ। एमाले समानुपातिकतर्फ 12 पुरूष र 22 जना महिलाको नाम सिफारिश गरेको हो। एमाले खस आर्य महिलातर्फ मेनका कुमारी पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दिपा शर्मा र सुनिता बरालको नाम निर्वाचन आयोगमा सिफारिश गरेको छ। आदिवासी जनजाति महिलातर्फ नयनकला थापा, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमार बलमपाकी, शान्ति श्रेष्ठ र सरस्वती सुब्बाको नाम पनि सिफारिश गरेको छ। त्यसैगरी पुरूषतर्फ रघुजी पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही, देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राईलाई सिफारिश गरेको छ। एमाले दलित पुरूषतर्फ ईश्वर बहादुर रिजाल विक, प्रभु हजारा दुसाद र चन्द्र विकलाई सिफारिश गरेको छ। महिला दलिततर्फ रुक्मणी राणा बराइली र हर्कमाया विश्वकर्मा सिफारिशमा परेका छन्। त्यसैगरी मधेसीतर्फ गंगा प्रसाद यादव र अमृतलाल राजवंशी, महिलातर्फ बीना देवी, अमृता अग्रहरी र प्रतिभा तिवारी सिफारिशमा परेका छन्। मुस्लिमतर्फ सराज अहमद फारूकी सिफारिशमा परेका छन्।
यसैबीच नेपाली कंग्रेसले प्रतिनिधि सभाको समानुपातिक तर्फ 32 जनाको नाम निर्वाचन आयोगमा बुझाएको छ। कंग्रेसले प्राप्त गरेको मतका आधारमा सो पार्टीबाट 3 जना पुरूष र 29 महिला समानुपातिक सांसद बन्न पाएका छन्। कंग्रेसले 3 पुरूषमा मधेसी कोटाबाट नेता विमलेन्द्र निधि, दलितमा जीवन परियार र खस आर्यबाट प्रकाश शरण महतलाई सिफारिश गरेको छ। त्यस्तै कंग्रेसले महिला सांसदका लागि आर्जु राणा देउबा, मन्जु खाँड, अम्बिका बस्नेत, सरिता परसाई, ईश्वरी नेउपाने, प्रतिमा गौतम, रमा कोइराला पौडेल, कान्तिका सेजुवाल, मैना रावल कार्कीको नाम सिफारिश गरेको छ। त्यस्तै आदिवासी जनजाति महिलातर्फ सरस्वती बजिमये, लीलादेवी बोखिम, सीता कुमारी राणा, सुशीला थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचनको नाम समेत सिफारिश भएको छ। कंग्रेसका अनुसार मधेसी महिलातर्फ नागिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल, निनु कुमारी कर्णको नाम समेत आयोगमा बुझाइएको छ। दलित महिलातर्फ शान्ति विक, रूपा विक, सीता मिजार र आशा विकको नाम सिफारिश भएको छ। थारू महिलातर्फ कल्पना चौधरी र बीना कुमारी थने तथा मुस्लिम महिलातर्फ जावेता खातुनको नाम सिफारिश भएको हो।
नेकपा माओवादी केन्द्रले समानुपातिकतर्फ 14 जना सांसदको सूची आयोगमा बुझाएको छ। जस अनुसार खस आर्य पुरूषमा हितराज पाण्डे, महिलातर्फ विमला सुवेदी, ज्ञानु बस्नेत सुवेदी र नारायणी शर्मालाई सिफारिश गरेको छ। त्यस्तै आदिवासी जनजाति महिलामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल र छिरिङ ल्यामु लामा तामाङ सिफारिशमा परेका छन्। मधेसी महिलामा मीना यादव र उमरावती देवी यादव, दलित पुरूषमा रणेन्द्र बराली, महिलातर्फ सुशीला श्रीपाइली ठकुरी, थारू महिलातर्फ रूपा सोसी चौधरीको नाम आयोगमा पठाइएको छ। त्यस्तै मुस्लिम महिलामा कल्पना मिया समानुपातिक सांसदको सूचीमा पर्नु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 13 जना समानुपातिक सांसदको सूची आयोगलाई बुझाएको छ। जसअनुसार दलित समुदायबाट सन्तोष परियार, शिव नेपाली, जनजाति समुदायबाट ढाका कुमार श्रेष्ठ, इन्दिरा मगर र सुमना श्रेष्ठको नाम सिफारिश भएको छ। यसैगरी खस आर्यबाट चन्दा कार्की, डोल प्रसाद अर्याल, निशा डाँगी, विनिता कठायतको नाम सिफारिश भएको छ। त्यस्तै मधेसी समुदायबाट लक्ष्मी तिवारी र मनिषा झा, थारू समुदायबाट अशोक कुमार चौधरी सिफारिशमा परेका छन्। मुस्लिम समुदायबाट असीम शाहको नाम सिफारिश भएको छ। यसैबीच समानुपातिक तर्फका प्रवक्ता गुरु वाग्लेका अनुसार जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सूची बुझाउन बाँकी छ।
ती दलका प्रतिनिधि सूची बुझाउन आयोगमा पुगेका छन्। आयोगमा अहिलेसम्म 10 राजनीतिक दलले प्रतिनिधि सभा र प्रदेशसभामा समानुपातिक तर्फको सूची बुझाइसकेका छन्।
यसअघि प्रसारित समाचारमा मधेसी समुदायबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मनिष झालाई सिफारिश गरेको हुनुपर्नेमा अन्यथा भएकाले सच्चाइएको छ। अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संविधानले राज्यका हरेक तहमा समानुपातिक समावेशिताको नीति अंगीकार गरेको छ। तर यसपटकको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको नतिजा हेर्दा महिला, आदिवासी जनजाति, दलित र मुस्लिम समुदायको प्रतिनिधित्व पर्याप्त रूपमा हुन सकेको छैन। प्रत्यक्षमा ती समुदायबाट धेरै उम्मेद्वार नबनाएका दलहरूलाई समानुपातिको सूची बनाउँदा भने समावेशी पक्षमा सन्तुलन मिलाउन दबाव परेको हो।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीटमा खस आर्यबाट 79 जना सांसद निर्वाचित हुँदा महिलाको संख्या 9 छ भने दलित समुदायबाट 1 जना मात्र निर्वाचित भएका छन्। मुस्लिम समुदायबाट प्रतिनिधित्व शून्य भएको छ। 57 सीट जितेको नेपाली कंग्रेसमा समावेशिताको अवस्था निकै दयनीय छ। पार्टी तथा संगठनभित्र समावेशिताको दावी गर्ने कंग्रेसभित्र यस पटकको प्रतिनिधि सभा निर्वाचनमा खस आर्य समुदायको वर्चस्व देखिएको छ। कंग्रेसमा 47 जना खस आर्यतर्फबाट निर्वाचित भएका छन्। थारू र महिलातर्फ पनि एक एक जना सांसद मात्र विजयी भएका छन्। थारू समुदायबाट विजयी हुनेमा सप्तरी 4 का निर्वाचित सांसद तेजुलाल चौधरी हुन् भने कंग्रेसमा एक मात्र निर्वाचित महिला सीता गुरुङ हुन्। यस्तै संसदमा 44 सीट जित्दै दोस्रो ठूलो दल बनेको नेकपा एमालेको महिला सहभागिता केही सन्तोषजनक देखिएको छ। उसले पनि पार्टीभित्र समावेशितालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। एमालेमा खस आर्यबाट 24, जनजातिबाट 11, मधेसी समुदायबाट 7 जनाले संसदमा प्रत्यक्षतर्फ प्रतिनिधित्व गर्दैछन्। अन्य कुनै दलबाट संसदमा दलित समुदायबाट प्रतिनिधित्व हुन नसकेकोमा एमालेबाट दलित समुदायको एक सांसद निर्वाचित छन्। रूपन्देही क्षेत्र नम्बर 1बाट छविलाल विश्वकर्मा मात्र एक्ला सांसद हुन्। यस्तै पार्टीमा प्रत्यक्षबाट सांसदमा थारू 1 र महिला सहभागिता 4 छ। एमालेको तर्फबाट विजयी महिला सांसद भगवती चौधरी, जुली कुमारी महतो, ज्वाला कुमारी शाह र विद्या भट्टराई हुन्। कास्की 2बाट निर्वाचित महिला सांसद भट्टराई प्रत्यक्षतर्फ महिलाको कमजोर उपस्थितिबारे यसो भन्छन्।
हिजो उठ्ने कुरा नै बाध्यात्मक अवस्थामा आउने पर्ने थियो भने अब बाध्यात्मक होइन, महिलाहरू आफ्नै इच्छाले आउने कुरा बढ्दै गएको छ। यसमा हामीले अझ बढी बहस छलफल अन्तर्क्रियाबाट बढाउनुपर्छ। नीतिगत हिसाबले पनि हामीले केही मान्यताहरू बनाएर जानुपर्छ।
यस्तै माओवादी केन्द्रले पनि संसदमा दलित र महिला सहभागितालाई उपहास गरेको देखिन्छ। प्रत्यक्षतर्फ 18 सीट जितेको माओवादी केन्द्रको खस आर्यतर्फ 9, जनजातिमा 8, मधेसी, थारू र महिलातर्फ एक एक जना सांसद निर्वाचित छन्। माओवादीमा अमनलाल मोदी एकमात्र थारू समुदायको प्रतिनिधित्व गर्ने प्रत्यक्ष निर्वाचित सांसद हुन् भने महिलातर्फ माओवादीमा रेखा शर्मा एक्लै प्रत्यक्ष निर्वाचित सांसद हुन्। यस्तै पहिलो पटक चुनावमा सहभागिता जनाएको एकीकृत समाजवादी पार्टीभित्र पनि प्रत्यक्षतर्फको नतिजा हेर्दा समानुपातिक समावेशिता झल्किँदैन। 10 क्षेत्रमा विजयी एकीकृत समाजवादी पार्टीमा 7 जना खस आर्यतर्फबाट छन् भने थारू समुदायबाट 1 तथा जनजातिको तर्फबाट 3 जना सांसद प्रत्यक्ष निर्वाचित छन्। यस्तै पहिलो पटक नै चुनावमा भाग लिएको र शक्तिशाली दलकै शक्तिशाली उम्मेद्वारलाई पराजय गर्दै मुलुकभर राम्रै प्रभाव जमाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि समावेशिताको कार्यान्वयन छैन। प्रत्यक्षतर्फ 7 सीट जितेको सो पार्टीमा खस आर्यतर्फ 6, जनजातितर्फ 1 र महिला 2 जना निर्वाचित छन्। यस पार्टीमा महिलाको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2बाट शोभिता गौतम विजयी सांसद हुन् भने ललितपुर 3बाट तोसीमा कार्की। यस्तै मधेस केन्द्रित दल जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीमा पनि समावेशिता प्रभावकारी देखिँदैन। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल 7 सीट जितेको जसपामा मधेसी समुदायका 5 जना निर्वाचित छन् भने जनजाति र खस आर्यतर्फबाट एक एक जना निर्वाचित सांसद छन्। धनुषा 1बाट निर्वाचित दीपक कार्की जसपाको तर्फबाट खस आर्यमा विजयी हुने एक्ला सांसद हुन्। जनजातिमा अशोक राईले सुनसरी 1मा जीत हात पारेका छन्। यस्तै लोसपामा खस आर्यतर्फ 1, जनजातितर्फ 1, मधेसीतर्फ 2 र थारूतर्फ 1 जना सांसद प्रत्यक्षमा विजयी छन्। यस्तै जनमत पार्टीमा समुदायबाट एकजना मात्र विजयी भएका छन्। पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षतर्फ राम्रै मत परिणाम ल्याए पनि सो पार्टीले पनि समावेशितालाई नजर अन्दाज गरेको छ। खस आर्यतर्फ 5 विजयी भएका छन् भने जनजातितर्फबाट 2 जना विजयी सांसद छन्। सो पार्टीमा महिलाको प्रत्यक्षतर्फ प्रतिनिधित्व शून्य छ। यस पटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत परिणामले समावेशिता बाध्यकारी रहेको समानुपातिक निर्वाचन प्रणालीमा मात्रै सीमित हुन्छ भन्ने मत परिणामले देखाएको छ। संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणालीमा महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र र खस आर्यको समानुपातिक सहभागिता हुनुपर्ने व्यवस्था गरेको छ। तर दलहरूले त्यसलाई नजर अन्दाज गर्दै आएका छन्। संसदमा महिला सांसदको संख्या 33% पुर्याउनु पर्ने हुँदा समानुपातिकको 110 सीटमा बढ़ीमा 35 मात्रै पुरूष छनौटमा पर्नेछन्। प्रत्यक्षमा महिलालाई टिकट दिन कन्जुसाई गरेको र ती मध्ये अधिकांश पराजित हुँदा संघीय संसदमा एक तिहाई हिस्सा पुर्याउन समानुपातिकमा अधिकांश महिला छान्नुपर्नेछ। दलहरूमा समानुपातिक समावेशिताको मानसिकता नहुँदाको परिणामको संज्ञा दिन्छन् नागरिक अगुवा श्याम श्रेष्ठ। समानुपातिकतर्फ पनि बाध्यात्मक नभएको भए यस समुदाय अझै उपेक्षामा पर्ने श्रेष्ठको तर्क छ।
उनीहरूको यदि समावेशी मानसिकता हो भने त्यो प्रत्यक्षमा पनि देखिनुपर्छ। अब समानुपातिकमा त कानुनले बाध्य पारेको छ, त्यस कारणले पठाउने हो। यदि कानुनले बाध्य नपारेको हुँदो भने समानुपातिकमा पनि त्यही हालत हुने थियो जुन प्रत्यक्षमा देखिएको छ।
समानुपातिकमा 34 सीट पाएको एमाले पनि 19 महिला र 15 पुरूष ल्याउनु पर्ने आयोगको हिसाब छ। समानुपातिकमा 32 सीट पाएको कंग्रेसले 3 जना भन्दा बढ़ी पुरूष छान्न पाउँदैन। माओवादीले समानुपातिकमा प्राप्त गरेको 14 सीट मध्ये 12, राप्रपाले 7 सीटमा 5 र जसपाले 5 सीटमा 4 महिला छान्नुपर्नेछ। प्रत्यक्षमा 2 महिला निर्वाचित गराएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने समानुपातिकको 13 सीट मध्ये 5मा महिला छनौट हुनेछन्। राजनीतिक दलले जति समावेशिताको मुद्दा उठाए पनि त्यस अनुरूपको विधि विधान नीति नियम नबन्दा महिला, दलित तथा मुस्लिमको प्रतिनिधित्व खुम्चिएको बताउँछन् राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल।
हामीले मुखले चाहिँ धेरै समावेशिताको कुरा गर्छौँ। नेपालको सन्दर्भमा अब संविधान नै समावेशी बनाउनु पर्छ भनेर भनिएको छ, तर त्यो अनुसारको विधि विधानहरू चाहिँ अझै पनि बन्न सकेका छैन। उही अनिवार्य र बाध्यात्मक बनायो भने राजनीतिक नेतृत्वले केही न केही विचार गरिराखेका हुन्छ, तर बाध्यात्मक बनाएन भने कम चासो दिइराखेका हुन्छ।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ समावेशिताको बाध्यकारी व्यवस्था नहुँदा नै समूहगत प्रतिनिधित्व घटेको छ भने समानुपातिकमा क्लस्टर मिलाउनु पर्ने दबाव दलहरूलाई परेको छ। चुनावी नतिजापछि समावेशी क्लस्टर अनुसार सांसद छान्नुपर्ने बाध्यता अन्त्यका लागि दलहरूले उम्मेद्वार उठाउँदा नै ध्यान दिनुपर्ने जरूरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नतिजा सार्वजनिक भएसँगै आगामी सत्ता समीकरणका लागि दलहरूको गृह कार्य अघि बढ़िरहेको छ। कुनै पनि दलको बहुमत नआएपछि दलहरूबीचको समीकरणबाट नयाँ सरकार बनाउनु पर्ने बाध्यता छ। सत्तारूढ़ दलहरूले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने सहमति गरेपछि सत्ता समीकरणले आकार ग्रहण गरिसकेको छैनन्। संसदीय अंकगणित हेर्दा विभिन्न विकल्प सहित सरकार बन्ने देखिएको छ।
सत्ता समीकरण बनाउने मामिलामा पहिलो शक्ति भएकाले सबैभन्दा सजिलो नेपाली कांग्रेसलाई देखिएको छ। संसदीय अंकगणितलाई हेर्दा 89 सीट भएको कांग्रेसका लागि माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलसँग मिलेर सरकार बनाउने सुविधा छ। कुनै दलको पनि बहुमत नआएको अवस्थामा कांग्रेसको नेतृत्वमा सरकार बन्ने 5 विकल्प छन्। सरकार गठनका लागि 138 को बहुमत चाहिने भएकाले पहिलो विकल्प सत्ता गठबन्धनमा आबद्ध दलहरू गठबन्धनलाई निरन्तरता दिँदै कांग्रेसले नेतृत्व गर्नु हो। कांग्रेसको 89 सीट, माओवादी केन्द्रको 32, एकीकृत समाजवादीको 10, लोसपाको 4 र राष्ट्रिय जनमोर्चाको 1 गरी जम्मा 136 सीट हुँदा 2 सीट अपुग हुन्छ। त्यसैले थप 2 स्वतन्त्र सांसदको समर्थन लिँदा बहुमत पुग्छ। दोस्रो विकल्प भनेको नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको समर्थन जुटाएर 165 सीट सहितको बहुमत पुर्याउनु हो। तेस्रो विकल्पमा कांग्रेसले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मिलाउँदा 152 सीट हुन्छ। त्यस्तै चौथो विकल्पको रूपमा कांग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका कम्युनिस्ट पार्टीलाई बाहिर राखेर पनि सरकारको नेतृत्व गर्न सक्छ। यो विकल्पमा जाँदा कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, लुसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन आवश्यक पर्छ। पाँचौं विकल्पको रूपमा कांग्रेसले माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपालाई सरकारमा समावेश गराएर नेतृत्व गर्न सक्ने अंकगणित संसदभित्र छ। यो विकल्पबाट सरकार बनाउन 143 सीट सहितको बहुमत तयार हुन्छ। त्यसबाहेक अन्य स्वतन्त्र सांसदको पनि संलग्नता रहन सक्छ। यी विकल्पहरू हेर्दा सत्तारूढ़ दलहरूबीच सहमति भए माओवादीले पनि नेतृत्व लिन पाउने देखिन्छ। दोस्रो शक्तिको रूपमा आफूलाई संसदमा उभ्याएको एमालेलाई पनि सरकार बनाउने आधार भने पर्याप्त छ। एमालेसँग आफ्नो नेतृत्वमा सरकार बनाउन चार विकल्प उपलब्ध छ। एमालेको नेतृत्वको सरकार बन्ने पहिलो विकल्प माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाको समर्थन हो, जसबाट 134 सीट पुग्छ र आवश्यक 4 सीट स्वतन्त्र सांसदबाट जुटाउन सक्छ। त्यस्तै दोस्रो विकल्पमा एमाले माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र जसपाको समर्थन आफ्नो पक्षमा पारेर सरकारको नेतृत्व गर्न सक्छ। यसो गर्दा सीट संख्या 146 पुग्छ, बहुमतको सरकार गठन गर्न सकिन्छ। तेस्रो विकल्पको रूपमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहित 5 स्वतन्त्र सांसदलाई मिलाउन सके आफ्नो नेतृत्वमा झिनो बहुमतको सरकारको अगुवाई गर्न पाउँछ। त्यस्तै अन्तिम र चौथो विकल्पको रूपमा एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा बीच गठबन्धन गर्दा सरकार गठन गर्ने अंकगणितको सम्भावना जीवितै छ। सहज विकल्पका रूपमा कांग्रेस र एमालेको संयुक्त सरकार पनि एक हो। कांग्रेस र एमाले मिले सहजै सरकार बन्छ। उनीहरूको सीट जोड्दा 167 को सुविधाजनक बहुमत हुन्छ। त्यसका लागि एमाले र कांग्रेसले एक अर्काको नेतृत्वलाई स्वीकार गर्नुपर्छ। राजनीतिक र सामाजिक वृत्तबाट स्थिरताका लागि कांग्रेस र एमाले मिल्नुपर्ने सुझाव आए पनि लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले दुईवटा दलको सरकारलाई स्वाभाविक मान्न नसकिने मत पनि प्रकट भएका छन्। सत्ता समीकरणका लागि पहल जारी रहँदा निर्वाचनबाट नयाँ शक्तिका रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको भूमिका के रहन्छ भन्ने विषय सर्वाधिक चासोको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
पार्टीको अनुशासन उल्लंघन गरेको भन्दै नेकपा एमाले पूर्व दुई स्थायी कमिटी सदस्य सहित 14 जना केन्द्रीय स्तरका नेतालाई निष्कासन गरेको छ। एमालेको सचिवालयको बैठकले घनश्याम भूषाल र प्रभु शाह सहित केन्द्रीय स्तरका नेताहरूलाई कारवाही गरेको हो। भूषाल र शाहले चुनाव अघि नै पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेदवारी दिएका थिए। एमाले केन्द्रीय सदस्य उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री नेउपाने, रिता शाह, गंगा चौधरी र टेकबहादुर बलमपाखीलाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार पार्टीका सल्लाहकार वाङदे शेर्पा, कञ्चनपुरका खेम सुवेदी, भक्तबहादुर अधिकारी र लक्ष्मी शाह पनि कारवाहीमा परेका छन्। त्यस्तै समानुपातिक सूचीमा भएर पनि पार्टी विरोधी गतिविधिमा सक्रिय रहेको भन्दै एमाले जैतुन खातुनलाई समेत दलबाट निष्कासन गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा अपेक्षाकृत मत नआए पनि आफूहरू निर्णायक शक्ति भएको बताउनु भएको छ। अपेक्षाभन्दा फरक मत आए पनि आफूहरूको राष्ट्रिय राजनीतिको यात्रामा आँच नआउने दाहालको भनाइ छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
संघमा पक्कै पनि हामीले सोचेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो भएन, त्यो साँचो कुरा हो। त्यसका कारणहरूको खोजी, त्यसको समीक्षा पनि हामी गर्दैछौँ। तर हामी खुम्च्यौँ भन्नुको मतलब यो होइन कि राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका अब खुम्चियो भन्ने चाहिँ होइन। राष्ट्रिय राजनीतिमा भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा बाँड्नु पर्ने, हामी बडो चाहिँ चिन्तित हुनुपर्ने पनि छैन।
आफूहरूले विकास गरेको राजनैतिक सिद्धान्त केन्द्रीय राजनीतिमा कायम भएकाले निर्वाचन नतिजाबाट आत्तिनु नपर्ने दाहालको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल बीमा प्राधिकरणले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा नयाँ निर्देशन जारी गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा बीमकले अपनाउनु पर्ने उपायलाई थप प्रभावकारी बनाउन तथा बीमा क्षेत्रमा हुने आर्थिक अपराधलाई न्यूनीकरण गर्ने उद्देश्यले नयाँ निर्देशन जारी गरिएको प्राधिकरणले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब बीमा कम्पनीको 1% भन्दा बढीको संस्थापक शेयर कारोबारको सम्बन्धमा प्राधिकरणको स्वीकृत माग गर्दा खरिदकर्ताको पुलिस रिपोर्ट बुझाउनु पर्नेछ। त्यस्तै बीमा लेखामा हितग्राही मनोनित उल्लेख गर्दा निजको पहिचान सम्बन्धी कागजात अनिवार्य लिनुपर्नेछ भने उक्त व्यक्ति उच्च राजनीतिक व्यक्ति भए नभएको यकिन समेत गर्नुपर्ने भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा 2 करोड़ भन्दा बढ़ी मानिसहरू मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ।
मनसुनको समय बाढ़ीबाट प्रभावित सर्वसाधारणले अझै मानवीय सहायताको भर पर्नुपर्ने बाध्यता रहेको र जाडो शुरू भएपछि ती आवश्यकता थप बढ्दै जाने राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघले मानवीय सहायताका लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्दै जाडो अत्यधिक बढ्नु पूर्व यसबारे सोच्नुपर्ने जनाएको छ। पाकिस्तानमा बाढ़ीका कारण क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण शुरू भए पनि अधिकांश मानिसहरू जाडोयाममा प्रभावित हुने भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालगंज म्याराथनको 8औं संस्करणको उपाधि त्रिभुवन आर्मी क्लबका खड्गसिंह खड्काले जितेका छन्। नेपालगंजमा आज भएको म्याराथनमा खड्काले निर्धारित दूरी 2 घण्टा 20 मिनट 28 सेकेण्डमा पूरा गर्दै उपाधि उचालेका हुन्। गत वर्ष दोस्रो भएका आर्मीका नरेन्द्र राउत यसपटक पनि दोस्रो भएका छन्। महिला हाफ म्याराथनको उपाधि भने बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले जितेकी छन्। नवौं राष्ट्रिय खेलकुदकी दोहोरो स्वर्ण पदक विजेता सन्तोषीले निर्धारित दूरी 1 घण्टा 16 मिनट 41 सेकेण्डमा पूरा गरेकी थिइन्। भारतकी अञ्जली चौहानी दोस्रो र अन्जु खड्का तेस्रो भएका छन्। यसैबीच 5 किलोमिटर दौड़को महिलातर्फ नेपाल पुलिसकी राजपुरा पछाइ प्रथम, राममाया बुढा दोस्रो र विमला कार्की तेस्रो भएका छन्।
कतार विश्वकप फुटबलको क्वार्टर फाइनलमा आज फ्रान्स र इंग्ल्याण्ड तथा पोर्चुगल र मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। तीनवटा युरोपेली टोली र एक अफ्रिकी टोलीको प्रतिस्पर्धाबाट सेमी फाइनल समीकरण पूरा हुनेछ।